जति सुन्यो सुनिरहूँ लाग्ने महाभारतको कथा प्रसंग। मित्रहरू, ओम क्लीं कृष्णाय नमः। नमस्कार। तपाईहरूको चाहना र माग अनुसार संसारकै रोचक पुस्तक मानिएको धार्मिक ग्रन्थ महाभारतको रोचक कथा सन्दर्भलाई हामी तपाईले बुझ्ने गरी सरल भाषामा पाठ पाठ भाग भाग बनाएर प्रस्तुत गर्ने जमर्को गरेका छौँ, ताकि संस्कृतका श्लोक र कथाको क्लिष्टता नबुझ्नेहरू मित्रहरूका लागि सहज होस्, महाभारतको ज्ञान र त्यो रोचकता तपाईले पनि जान्ने अवसर तपाईलाई मिलोस् भन्ने हेतुले हामी यो जमर्को गर्न गइरहेका छौँ। तसर्थ तपाईले यो भिडियो हेरेर सुनेर साथ दिनुहोला र भिडियो मन पर्यो भने सेयर गर्नुहुनेछ भन्ने मलाई अपेक्षा छ। र मत्स्यकन्या गन्धावतीको रूप यौवनाबाट प्रभावित भएर पराशर मुनिको सम्पर्क हुन जाँदा, यानि कि गन्धावती र पराशरको संसर्गबाट वेदव्यासको जन्म भयो र वेदव्यासलाई पिता पराशरले सर्वशास्त्र पारंगत बनाई एक महान विद्वान बनाइदिनु भएको थियो। त्यसपछि त्यति बेला वेद अध्ययनको अधिकार ब्राह्मण बाहेक अरू जातिले पाउँदैनथे मित्र। वेदव्यासले आफ्नो चिर सञ्चित सम्झनाद्वारा सबैले अध्ययन गर्न पाउने एउटा महान ग्रन्थको रचना गर्ने विचार गर्नुभयो र सम्पूर्ण शास्त्रहरूको भण्डार बनाइदिने लक्ष्य राखेर महाभारत जस्तो ऐतिहासिक ग्रन्थ तयार गरिदिनु भयो, जुन संसारका हरेक मनुष्यका निम्ति पठनयोग्य, मननयोग्य र श्रवणयोग्य छ महाभारत। हामी पनि वेद व्यासद्वारा रचित महाभारतको रोचक सन्दर्भलाई भाग भाग गरेर सुन्नेछौँ। अलग अलग सन्दर्भमा यसको रोचकतालाई नघटाउने गरी तपाईलाई म सुनाउने कोसिस गर्नेछु, तपाईले साथ दिनुहोला। महाभारतको रोचक सन्दर्भ अलग अलग शीर्षकमा बताउने प्रयास गर्नेछु। भिडियो स्किप नगरिकन श्रवण गर्नुहोला। आजको अङ्कमा विशेष गरी व्यास महर्षिले महाभारतको रचना कसरी गरे अनि महाभारतको सार के हो त्यति मात्रै बताउनेछु। आज चाहिँ यो महाभारतको मूल सार के हो र कसरी महाभारतको रचना भयो, दुईटा प्रश्नको उत्तर मात्रै आजको अङ्कमा म तपाईलाई बताउँछु। पराशर पुत्र व्यास महर्षिले नै चार वेदलाई सङ्कलन गर्ने महान काम गरेका थिए र महाभारतको जुन पवित्र कथा व्यासकै then हो। के भएछ रे भने मेरो प्रिय महोदय, व्यासको दिमागमा महाभारतको कथा अङ्कित भएछ, तर उनलाई यो कथा जुन संसारलाई कसरी दिने भन्ने बडो ठुलो चिन्ता पर्न गएछ। सोच्दा सोच्दा उनले ब्रह्माको ध्यान गर्न पुगे। ब्रह्मा प्रकट हुनुभयो। ब्रह्माजीले के भयो भन्दाखेरि व्यासले प्रणाम गर्दै, भगवान म एउटा महान ग्रन्थको रचना गर्न चाहन्छु, मेरो मानस पटलमा रचना भइसकेको पनि छ, तर यो कसले लेखिदेला भन्ने मलाई चिन्ता छ। यो सुनेर ब्रह्माजीले खुसी हुँदै भन्नुभयो, हेर पुत्र, तिमीले गणेशको आराधना गर, गणेशजीले मात्रै तिम्रो ग्रन्थ लेखिदिन सक्छन्, यो अरूबाट सम्भव छैन भनेर अन्तर्ध्यान हुनुभयो ब्रह्माजी। व्यास भने गणेश भगवानको आरती आराधना गर्न पूजा गर्न लागे। गणेशजी प्रकट हुनुभयो प्रसन्न भएर र व्यासले आफ्नो कुरा राख्नुभयो, मेरो दिमागले एउटा महान ग्रन्थ रचेको छ, यसलाई हजुरले लिपिबद्ध गरिदिनु पर्यो, यो कृपा हजुरले गरिदिनु पर्यो प्रभु भनेपछि गणेशजीले जवाब दिनुभयो कि हे व्यास, म हजुरको ग्रन्थ लेखिदिन तयार त छु, तर मसँग एउटा शर्त छ। त्यो के भने म लेख्न बसेपछि मेरो लेखनी एकछिन पनि बीचमा रोकिनुहुन्न। यदि लेख्दा लेख्दै लेखाउँदा लेखाउँदै रोकिनुभयो, तपाईँ थामिनुभयो भने चाहिँ मेरो लेखनी रोकिनेछ र त्यो पुनः अगाडि बढ्ने छैन। यो शर्त चाहिँ तपाईले मान्नुपर्छ। गणेशको शर्त कठिन थियो, तर व्यासजीले स्वीकार गर्नुभयो र शर्त मन्जुर छ प्रभु, तर हे विघ्नहरण, लेख्न थालेपछि प्रत्येक श्लोकको अर्थ ठिक ठिक बुझेर मात्रै लेखिदिनु होला, मेरो यति शर्त छ हजुरसँग भनेर व्यासले भनिसकेपछि भगवान श्री गणेश हाँस्नुभयो र हाँसोकै बीचमा उहाँले भनिदिनुभयो तथास्तु। गणेश भगवानले तथास्तु भनिसकेपछि अब महाभारत लिपिबद्ध हुने भयो। यसपछि व्यासजी र गणेशजी आम्ने सामने बसेर लेख्न बसे। व्यासजी भन्दै जान्थे, गणेशजी लेख्दै जान्थे। व्यासजी भन्दै जान्थे, गणेशजी लेख्दै जान्थे। गणेशको लेख्ने गति एकदमै छिटो थियो, त्यसकारण व्यासजीले बीचबीचमा श्लोकहरू भनिदिँदा रोकिन्थ्यो। यसै अवधिभित्र व्यासजीले अन्य कैयन श्लोकहरू रचना मनमनै गरिसक्थे। एवं प्रकार महाभारतको कथा व्यासजीको ओजपूर्ण वाणीद्वारा प्रभावित भयो र गणेशजीको नथाकिने लेखनीद्वारा लिपिमा परिणत भयो, यानि कि महाभारतको ग्रन्थ यसरी तयार भयो। यसरी महाभारत लिपिबद्ध भयो भनेर भनिएको छ। अब त्यति बेला कुनै छापाखाना त्यस्तो कुनै थिएन, साधन स्रोतहरू थिएन।
ग्रन्थको प्रचार प्रचार कसरी गर्ने त व्यासलाई यो कुराको पनि चिन्ता थियो। महाभारतको कथा सबैभन्दा पहिले व्यासले आफ्ना पुत्र शुकदेवलाई कण्ठस्थ गराए। पछि शुकदेवले पनि आफ्ना शिष्यहरूलाई कण्ठ गराए। देवताहरूले भने नारद मुनिबाट महाभारतको कथा प्रसङ्ग श्रवण गरेका थिए भनेर शास्त्रमा उल्लेख गरिएको छ मेरो प्रिय महोदय। यसरी महाभारतको जन्म भयो भने अब यो सन्दर्भपछि महाभारतको कथासारमा तपाईलाई अलिकति यहाँ म तपाईलाई अनुकूल हुने कुराहरू केही बताउँछु भन्न खोजेको। महाभारतको कथासार चाहिँ केमा घुमेको छ त अलिकति छोटकरीमा यहाँ तपाईलाई भन्छु। अरू बिस्तारै कथा प्रसङ्गलाई म भाग भागमा सुनाउँदै जाउँला, सुन्नुहोस् है त। हस्तिनापुरको एउटा राज्य जुन थियो, महाराजा शान्तनुपछि उनका पुत्र चित्राङ्गद हस्तिनापुरको गद्दीमा बसे, तर उनको एकदमै चाँडो मृत्यु भयो, जसले गर्दा उनका भाइ विचित्रवीर्य राजा भए। विचित्रवीर्यका दुईजना छोरा थिए, जसको नाम धृतराष्ट्र र पाण्डु थियो। जेठा धृतराष्ट्र जन्मिँदै अन्धा थिए, त्यसैले पाण्डुलाई गद्दीमा बसाइयो मेरो प्रिय महोदय। पाण्डुले धेरै वर्ष राज्य गरे। उनका दुई रानीहरू थिए, कुन्ती र माद्री। है, राज्य कसले गर्यो? पाण्डुले राज्य गरे। धृतराष्ट्र जन्मजात नै उनी आँखा नदेख्ने भएको कारणले कान्छा भाइले राज्य गरे। केही वर्षको राजकाजपछि राजा पाण्डुले आफ्नो अपराधको प्रायश्चित गर्न भनेर, तपस्या गर्न भनेर जङ्गलतिर लागे, वनवासतिर लागे। दुई रानीहरू पनि राजासँगै सँगसँगै गए। वनवासको समयमा कुन्ती र माद्रीले 5 पाण्डवहरूको जन्म दिए। केही वर्षपछि पाण्डुको पनि वनवासकै क्रममा मृत्यु भयो। पाँचै बालकहरू अनाथ भए। ती बालकको पालन पोषण, शिक्षा दीक्षा त्यही वनमा ऋषि मुनिहरूबाट हुन थाल्यो। जब पाण्डवहरूमध्येका जेठा युधिष्ठिर 16 वर्षका भए, ऋषिहरूले ती पाँचवटै कुमारलाई हस्तिनापुर फर्काएर ल्याएर हजुरबुवा पितामह भीष्मको जिम्मा लगाइदिए। पितामह भीष्म को थिए भन्दा पाण्डवका हजुरबुवा थिए, पाण्डवका पिताका पिता थिए, जिम्मा लगाइदिए। 5 पाण्डवहरू बुद्धिमा तेज थिए, शरीरले निकै बलवान थिए। बालकै अवस्थामा यिनीहरूको वेद वेदाङ्ग तथा सारा शास्त्रहरूको अध्ययन गरिसकेका थिए। उनीहरूलाई सारा कुराहरूको ज्ञान थियो। शस्त्र विद्यामा पनि उनीहरू निपुण थिए। उनीहरूको तेज बुद्धि र मधुर स्वभावले गर्दा सबै मोहित थिए। यो देखेर उता जेठा धृतराष्ट्रपट्टिका पुत्रहरू कौरवहरू भने उनीहरूको निकै नै डाहा गर्न थाले र कौरवहरूले तरह तरहले अब पाण्डवहरूलाई दुःख दिन थाले, सताउन थाले। भीष्मका दुई पुत्र धृतराष्ट्र र पाण्डु, पाण्डुका पुत्र पाण्डवहरू र धृतराष्ट्रका पुत्र कौरवहरू बीचमा वैमनस्यता बढ्न थाल्यो हेर्नुहोस्। र अन्तमा के भयो भने पितामह भीष्मले दुवैलाई कुनै किसिमबाट सम्झाए, हैन, दुवैलाई बोलाएर बडो राम्रोसँग सम्झाएर उनीहरूको बीचमा सम्झौता यानि कि सन्धि के भयो भने भीष्मको आदेशअनुसार यो कुरु राज्यलाई अब दुई भाग गरिनेछ। दुई भाग लगाइयो। कौरवहरू हस्तिनापुरमै राज्य गरेर बसे, पाण्डवहरूलाई छुट्टै राज्य दियो, जुन पछि गएर इन्द्रप्रस्थको नाममा प्रसिद्ध भयो। जुन पाण्डवहरूले राज्य गरेको इन्द्रप्रस्थको नाममा के भयो, प्रसिद्ध भयो। अब के अरे यस प्रकार राज्य बाँडफाँड गरिदिए पितामहले, भीष्म पितामहले। राज्य बाँडफाँड गरिएपछि केही समय त शान्ति हुन थाल्यो। फेरि त्यति बेला एउटा प्रचलन के थियो भने मेरो प्रिय महोदय, राजा महाराजाहरूको बीचमा पासा खेल्ने चलन थियो। पासा यस्तो चल्थ्यो कि राज्य समेत दाउमा हानथाप हुन्थ्यो। यसै किसिमको चलन अनुसार एकपटक पाण्डव र कौरवहरूले पासा खेलेछन् हेर्नुहोस् है। राज्य आफ्नो आफ्नो भयो, आफ्नो आफ्नो चलाउन थाले, हैन, पहिलाको लडाइँ झगडा कम भएको थियो। अब त्यसबीचका उपकथाहरू पनि पछाडि जोडिँदै जानेछन्। मैले यहाँ कथासार मात्रै भनिरहेको छु तपाईँलाई, रोचक सन्दर्भहरू त पछाडि आउँदै जानेछ। कौरव र पाण्डवहरूले पासा खेले। कौरवको तर्फबाट मामा जो असाध्यै कुटिल थिए शकुनीले खेले भने उता पाण्डवको तर्फबाट जेठा धर्मात्मा युधिष्ठिरले खेले। शकुनीले कुटिल गरेर जुवामा युधिष्ठिरलाई हराइदिए। यसको फलस्वरूप पाण्डवहरूको राज्य खोसियो र उनीहरूले 13 वर्षको वनवास भोग्नु पर्यो है। त्यसमा केही अरू शर्तहरू पनि थिए मेरो प्रिय महोदय। जुन शर्त के राखिएको थियो भने जुवामा जसले हार्छ, पासामा जसले हार्छ उसले 12 वर्षको वनवास भोग्ने, त्यसपछि 1 वर्ष गुप्तवास रहनुपर्ने अनि त्यसपछि मात्रै उनीहरूको राज्य फिर्ता गरिदिने शर्तमा जुवा खेलिएको थियो, पासा खेलिएको थियो। भोग्नुपर्ने भयो पाण्डवहरूले, राज्य छोडेर वनवास लाग्नुपर्ने भयो। अब 5 पाण्डवहरू, 5 पाण्डवको साथमा द्रौपदी।
यानि कि द्रौपदीका साथमा पाँचै पाण्डव 12 वर्ष वनवास बसे, 1 वर्ष गुप्तवास बिताए र फिर्ता आए कि अब हाम्रो राज्य चाहियो भन्न। कहाँ आइपुगे? हस्तिनापुर आइपुगे। कौरवहरूसँग हामीलाई हाम्रो राज्य फिर्ता देऊ भन्न, तर शर्त अनुसार भएन। घटना के भयो? अब हाम्रो राज्य चाहियो भन्दा लोभी कौरवहरूले राज्य फिर्ता दिन मानेनन् मेरो प्रिय महोदय। त्यति बेला कौरवका दुर्योधन राजा थिए, उनले पुरानो सम्झौता मलाई थाहा छैन, म राज्य दिन्न भनिसकेपछि हो यही कारण पाण्डवहरूले आफ्नो राज्य फिर्ता लिनका लागि युद्ध गर्नु पर्यो। त्यो पनि आफ्नै जेठा बाका पुत्रहरूसँग, आफ्नै जेठा बाका छोराहरूसँग, आफ्नै दाजुभाइसँग अब घमासान युद्ध गर्नुपर्ने भयो। अन्तत घमासान युद्ध भयो। कौरव र पाण्डवहरूको बीचमा अत्यन्तै ठुलो युद्ध भयो। कौरवहरू मारिए अनि पाण्डवहरू त्यो विशाल साम्राज्यको स्वामी हुन पाए। त्यसपछि 36 वर्षसम्म पाण्डवहरूले त्यो देशको, त्यो राज्यको राज्य सञ्चालन गरे अनि आफ्नो पनाती परीक्षितलाई राज्य दिएर द्रौपदीका साथ तपस्या गर्न भनेर उनी हिमालयतिर गए। यही नै महाभारतको संक्षेप कथा हो। यसबीचमा धेरै कथा र उपकथाहरू छन्, यसभित्र धेरै नै रोचक सन्दर्भहरू छन्, सुन्न लायक, मननयोग्य लायक, जान्न लायक धेरै कथा उपकथाहरू छन्। मैले ती क्रमहरूलाई जोड्दै जानेछु, सकेसम्म महत्त्वपूर्ण कुराहरूलाई नछुटाइकन आगामी भिडियोहरूमा बताउँदै जानेछु। हेरिदिनु भयो, सुनिदिनु भयो, भिडियो सेयर गरेर पनि साथ दिनुहोला। आजलाई यति नै है त। श्री कृष्ण अर्पणमस्तु।